भोलि पाउने क्षणिक आनन्दको निमित्त आज हामीले मरी मरी दुःख गर्छौँ, तर त्यो भोलि आउँछ त? भैरव अर्यालज्यू भन्नुहुन्छ, हिजोको पर्सि र पर्सिको हिजोलाई भोलि भनिन्छ, त्यो भोलि कहिले पनि आउँदैन। आउँछ त? तर त्यही भोलिको सुखको लागि अहिले कथा सुनाइरहेको छु, म हाँसिरहेको छु, मुसुक मुसुक हाँसेर हजुरहरूलाई कथा भनिरहेको छु, हजुरहरू पनि मुसु मुसु हाँसेर कथा सुन्दै हुनुहुन्छ। तर अबको 10 सेकेन्ड पछाडि मेरो के हुन्छ त्यो पनि ठेगान मलाई थाहा छैन। 10 सेकेन्ड पछाडि हजुरहरूको के हुन्छ त्यो हजुरहरूलाई पनि थाहा छैन। हामी त एउटा यस्तो नालीमा छौँ अरे, ध्यान दिएर सुनिबक्सेला, एउटा यस्तो नालीमा बसेको छौँ, उतापट्टि बाँध लागेको छ, कति बेला त्यो बाँध फुस्किन्छ, बाँध फुस्केपछि सोर पटर बटारिएर त्यो पानीले जसरी त्यो नालीमा बग्ने पानीले बगाएर लिएर जान्छ, त्यस्तै हामीलाई कति बेला लिएर जान्छ थाहा छैन, हो कि होइन? तर पनि हामी दुःख गर्न छोडेका छैनौँ। पहिलाको जमानामा ध्यान दिएर सुनिबक्सेला, पहिलाको जमानामा एकजना व्यापारी कस्ता रहेछन् अरे भने नि, अर्थोक सबै थोक जेसुकै होस् मतलब भएन, तर सुत्नलाई चाहिँ आफ्नै ओछ्यान चाहिने। ध्यान दिएर सुन्नु होला है, आफ्नो ओछ्यान भयो भने निन्द्रा लाग्ने, अन्त नलाग्ने। काहीँ टाढा व्यापार बिजनेसको सिलसिलामा जानुपर्ने थियो, गाडी घोडाको व्यवस्था थिएन पहिलाको जमाना,
Dim dana dir dir tana dir dir tana
राति त्यही ओछ्यानमा सुत्नुपर्छ भनेर आफूले सुत्ने गरेको ओछ्यान पोको पारेछ।
dim tana dir dir tana dir dir
दिनभरि नाम्लो लगाएर त्यो भारी बोकेछन् सिरक र ढेस्नाको।
dim tana dir dir tana dir dir tana dir dir tana tadi tadi tanu
अनि बेलुका जहाँ पुगे त्यहाँ त्यो आफूले बोकेर गएको ओछ्यान ओछ्याएछन् अनि सुतेछन्। यो संसारमा हामीले गर्ने कर्म पनि त्यस्तै छ अरे। भरे उहाँ निन्द्रा राम्रोसँग लाग्छ भनेर आजैदेखि हामी भारी बोक्छौँ, त्यस्तै यो संसारमा पनि हामी सुख त खोज्छौँ, तर हामीलाई सुख मिल्दैन। वेदान्तको चर्चा गर्ने सद्गुरुदेवहरूले भन्नुहुन्छ, वेदान्तले के भन्छ यो संसारलाई थाहा छ? लुतोको बिमार भन्छ यो संसारलाई त नि, लुतोको बिमार। लुतो भनेको त थाहा छ नि, भनिसक्दा चिलाउन थाल्छ। ए औँलाका कापबाट सुरु हुन्छन् अरे क्या लुतो। अनि त्यो लुतो लागेको व्यक्तिले, लुतो छ अब शरीरमा लुतो छ, कन्याउँछ अरे के, कन्याउँदाखेरि आनन्द आए जस्तो लाग्छ अरे।
dim tana dir dir tana dir dir tanu dim tana dir dir tana dir dir tana dir dir tadi tadi tanu
जति कन्यायो त्यति आनन्द, जति कन्यायो त्यति आनन्द, तर जति कन्याउँछ त्यति बढिरहेको छ त्यो घाउ भन्ने कुरा उसलाई यादै हुँदैन, पुरै फैलिन्छ।
dim tana dir dir tana dir dir tanu dim tana dir dir tana dir dir tana dir dir tana dim tadi tadi tanu
यो संसारको विषय भोग, यो संसारका पदार्थ वस्तु भनेको पनि त्यस्तै हुन अरे। जति हामीले चाहना गर्यौं त्यति नै बढ्दै जान्छ। सामान्य पैदल हिँड्दा हुने व्यक्ति साइकल चढेको, कसैले साइकल चढेको देखेर साइकल माग्छ, साइकलले हुँदैन मोटरसाइकल देख्छ, मोटरसाइकलले हुँदैन गाडी, गाडीले हुँदैन प्लेन, प्लेनले हुँदैन अब के के हो के के हो कि। कहिले पनि त्यो चाहनाको टोक्री रित्तिँदैन। संसारको सबैभन्दा धनाढ्य व्यक्तिलाई पनि मभन्दा अगाडि कोही पनि नजाउन् भन्ने चाहना छ, त्यसै कारणले सुख मिल्दैन। यसको कारण के हो यो बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो भक्तवत्सल भगवानको।
जे जे होस्
यो प्रश्नको उत्तर हामीले कथा सुन्दै गएपछि पछाडि प्राप्त गरिहाल्नेछौँ। अब अगाडि गएर फेरि अघिको सृष्टिको विषयलाई यहाँ जोड्नुभयो। सृष्टिको विषयमा त अलिकति भन्नुभयो, त्यस पछाडि त केही भन्नु भएन त। कसरी कसरी यो मानवको सृष्टि भयो, ब्रह्माजीले कसरी, कता के पड्किन्छ हरि शरण, ब्रह्माजीले कसरी सृष्टि गर्नुभयो त्यो सबै कुरा बताउनुहोस् भनेपछि भन्नुहुन्छ।
dim tana dir dir tana dir dir tanu
भगवानको नाभिबाट कमल, कमलबाट ब्रह्माजी, ब्रह्माजी प्रकट भइसकेपछि त्यही कमलमा मैले के गर्ने, मैले के गर्ने, म को हुँ भन्ने कुरो थाहा भएन ब्रह्माजीलाई।
tadi tanu
खोजी गर्न लाग्नुभयो, तप्प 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 गरेर पानी झरेको आवाज सुन्नुभयो। ओहो, मैले त तपस्या गर्नुपर्ने रहेछ भन्नुभयो। अब ब्रह्माजीले तपस्या गर्नुभयो, नारायण प्रकट हुनुभयो, चतुश्लोकी भागवतको ज्ञान दिनुभयो त हामीले सुन्यौँ, अघि सुनिसक्यौँ। फेरि एकचोटि हजुरहरूलाई मैले अगाडि बढाएँ। अब हेर्नुहोस् है, तिनै ब्रह्माजीले सृष्टि गर्ने क्रममा सबैभन्दा पहिला चार ऋषि कुमारहरूलाई बनाउनु भयो। को को? सनक, सनन्दन, सनातन, सनत कुमार। याद गर्दै हुनुहुन्छ हाम्रो भाउजूले, के के एकचोटि भनिदिनुहोस् त। त्यसरी हुँदैन नि, याद पनि गर्नुपर्छ। बरु लेखेर राख्नुहोस् केही केही कुराहरू, लेख्ने बोकेर याद त गर नि। बेलुका गुरुले सोध्नुहुन्छ चारजना त हुन्, के के हो के के, याद गरेको राम्रो हो नि त। चार ऋषि कुमार प्रकट गर्नुभयो। भन्नुभयो ऋषि कुमारहरूलाई, बाबु तिमीहरूले मलाई सृष्टि विस्तारमा सहयोग गर भन्नुभएछ। चार ऋषि कुमारले भन्नुभयो, बा यस्ता काम हामी गर्दैनौँ, बिहे गरेर अहिले केही नहुँदा बिहे गर भन्नुहुन्छ, अनि बिहे गर्यो, बिहे गरेपछि छोराछोरी भन्नुहुन्छ, छोराछोरी भने नाता नातिना भन्नुहुन्छ। यो संसारमा अल्झिने हामीलाई फुर्सद छैन, हामी त तपस्या गर्ने हो भनेर भन्नुभएछ। प्रयास गर्नुभयो ब्रह्माजीले, धेरै सम्झाउनु भयो, लागेन। नलागेपछि ब्रह्माजीलाई रिस उठ्यो। हेर्नुहोस् है, रिस उठेर भन्न लाग्नुभयो, ए तिमीहरू मेरो पुत्र भएर मैले भनेको कुरा नमान्ने, केटाकेटी जस्तो जिद्दी गर्ने, तिमीहरू पूर्वजको पूर्वज सबैभन्दा पहिला उत्पन्न भएको भए पनि तिमीहरू पञ्चहायन संयुक्ता पूर्वेशामपि पूर्वजा, तिमीहरू 5 वर्षभन्दा माथिको कहिले पनि देखिने छैनौ भनेर श्राप दिनुभयो। त्यति गर्दा पनि ब्रह्माजीको रिस मरेन, शान्त भएन। रिस नमरे अब के गरौँ कसो गरौँ भनेर सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै यो भ्रिकुटी भन्छ, यो भागलाई के भन्छ? भ्रिकुटी। भ्रिकुटी भेदन भयो, पड्किएर फ्याट अगाडि एउटा बालक आएर रुन लाग्यो। रोको रै रोको रै रोको रै गरो, ए कति रोको रोको रै गर्छस्, तेरो नामै म रुद्र राखिदिन्छु भनेर रुद्र राखिदिनु भयो। बोलिए रुद्र भगवानको।
ग रे ग सा रे ग जय जय होस् ग ब ब ग ब ग रे ग रे सा रे ग ब
भोलेनाथ आउनुभयो। भोलेनाथलाई भन्नुभयो, बाबु जाऊ सृष्टि गर्न सहयोग गर मलाई भनेर भन्नुभयो।
द ब द ब ग प द स द ब ग प द स रे स द स द प द प ग प ग रे ग रे सा रे ग प द स द स प द स द स
भोलेनाथ पनि भोले हुनुहुन्छ। हुन्छ पिताजी, हजुरले भन्नुभयो भने म सृष्टि गरिहाल्छु नि। यो संसारको सबैभन्दा पहिलो वैज्ञानिक को भन्नुहोस् त? हरिशरणम। यो संसारको सबैभन्दा पहिलो वैज्ञानिक को?
रे त न दे द न रे द रे त न रे त न रे त न द रे त न त न रे त न द रे त न रे त न रे त न द
भोलेनाथ है। किन भन्दा भोलेनाथलाई चाहिँ नि नयाँ नयाँ कुराको आविष्कार गर्न खुब मजा आउँछ अरे के, एक्सपेरिमेन्ट भन्छन् नि, नयाँ नयाँ कुराको नि, एउटामा अर्को जोड्दा कस्तो देखिँदो रहेछ। कहिले उता मान्छेका शिरमा बोकाको टाउको लगेर जोडिदिनुहुन्छ, कहिले हात्तीको टाउको लगेर जोडिदिनुहुन्छ। हो कि नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न मन लाग्छ। ब्रह्माजीले भन्नुभयो, बाबु सृष्टि गर। भोलेनाथलाई चाहिएको त्यही थियो, नयाँ नयाँ आविष्कार गर्ने। अब गएर कस्तो आविष्कार गर्नुहुन्छ? यस्याग्रे द्राट द्राट दृढ दृढ ममलम टम ट टम टम ट टम टम डम सम डम सम डुडम सम डुई डुई चकितम भूपकम भूयनालम तैलम तैलम तु तैलम कुकु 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 कु ख्वाङ कु ख्वाङ ख्वाङ कु ख्वाङ ख्वाङ ध्यायन्ते विप्रगे सबसति सबल पातु वः चङ्खचूड।